आफ्नो बचाउ गरेको क्या मैले चाहिँ। हेलिकप्टरमा भाग्यो भने कहाँ जानु होइन? म चाहिँ कस्तो मान्छे भन्दाखेरि तपाईँले सोझो प्रश्न गर्नु भने उत्तरमा सोझै दिन्छु, तपाईँले घुमाउनु भयो भने जस्तै घुमाउरो प्रश्नको पनि त्यस्तै खालको घुम्दै आउँछ उत्तर होइन। त्यसले गर्दाखेरि त्यो भएको क्या। त्यो सदन अगाडि ट्याक्कै निस्केको थिएँ, केही पनि विशेष केही भएको थिएन। नगरौँ भनेको क्युआर कि क्युआर भन्छ, के हो फुल फर्म भन त भने आउँदैन रहेछ फेरि। अनि अलिक सिकोस् न भनेर हो, अरू त केही होइन उहाँलाई। अनि गुल्मी कि गुल्मी भन्नुभयो, अनि बाँदर खेदाउनु जानु न भन्नुभयो कि, अनि तपाईँ जाँदा चाहिँ के हुन्छ भनिदिएको क्या होइन। उहाँ पनि कुनै हो त, गुल्मीको मान्छे त होइन, मात्र त सुनसरीको मान्छे हो। गुल्मीमा गएर बाँदर खेदाउँदा भयो नि त, बरु त्यो खालको अनप सनप प्रश्न सोध्नुभन्दा त बाँदर खेदाउँदाखेरि होइन एक दुई डोको भए पनि मकै बचाइदिन्थ्यो उसले भन्न खोजे हो। त्यो पनि भएछ
हामीले हेऱ्यौँ। अब बढी
भने तपाईँ जस्तो पत्रकारहरू चाहिँ स्वतन्त्रै बस्नुपर्ने रहेछ क्या। मैले यो किनभने आफू पनि पीडित भइयो नि त है, आफू पनि पीडित भइयो। अब तपाईँ मेरो दलको पत्रकार हुनुभयो भने तपाईँ मलाई बाङ्गो तिखो प्रश्न सोध्न सक्नुहुन्न होइन। मैले जे जे गर्छु त्यो राम्रो मात्रै देखाउनुहुन्छ, नराम्रो त देखाउनुहुन्न। अनि मेरो कमी कमजोरी देखाउनु भएन भने म बिग्रेर जान्छु होइन। अनि भोलि म पनि फेरि हेलिकप्टरमा भाग्नुपर्छ। आफ्नो बचाउ गरेको क्या मैले चाहिँ। हेलिकप्टरमा भाग्यो भने कहाँ जानु होइन।
त्यो एउटा होला, तर प्रश्न गर्ने
मौसम सधैँभरि राम्रो हुँदैन, भरे ल्यान्डिङ गर्ने बेलामा पल्टेको पनि देखिएको छ।
कुनै पार्टीको सदस्यता लिनु बित्तिकै पत्रकारिताको त्यो त संविधानले त गरेको छैन नि त, प्रश्न गर्न नमिल्ने अथवा पूर्वाधार सब
यस्तो छ होइन, त्यो यस्तो हुन्छ कि पत्रकारहरूबाट पनि अब आकाङ्क्षाहरू बढ्दै जाला भोलि होइन। भोलि तपाईँ मेरो पार्टीबाट आउनुभयो भने तपाईँको पालिकामा टिकट लिनु खोज्नु होला तपाईँले, उदाहरण नि होइन, तपाईँको पालिकामा टिकट लिनु खोज्नु होला, अनि मसँग दुश्मनी गरेर मलाई बाङ्गो प्रश्न सोधेर म तपाईँलाई टिकट दिन्छु त?
होइन, धेरैले सवाल पनि गरेका छन्, जिज्ञासा राखेका छन्।
जस्तै म तपाईँलाई टिकट माग्न आउँदैछु नि, तपाईँसँगै न्यु खोजेर म टिकट पाउँछु त, तपाईँ दिनुहुन्छ? त्यसले गर्दाखेरि हो त्यो खालको काम अलिकति बिग्रिँदो रहेछ कि। तर ठिक छ, हामी एडजस्ट गर्छौँ होइन। तपाईँहरू पनि म चाहिँ भन्छु, कुनै पनि दलको म त तपाईँबाट, तपाईँको मिडिया, यो माया मिडिया मार्फत अनुरोध छ, राजनीतिक दलको सदस्यता पत्रकारले नलिनुहोस्।
ठिक छ, ल पत्र
लिन्छु भनिसकेपछि चाहिँ जस्तै हाम्रो जीवन विष्ट हुनुहुन्छ होइन, उहाँले छोड्नु भयो क्या, त्यसरी नै पत्रकारिता आजदेखि म गर्दिनँ भनेर तपाईँहरू आउनुभयो भने मोस्ट welcome छ होइन।
आदर्श एकदम राम्रो छ यो, र व्यावहारिक पाटोमा अलिकति त्यो खट्केको कुरा हो।
आदर्शलाई फलो गर्न सकिएन भने मान्छे मान्छे रहँदैन नि
र तर जस्तो श्रम संस्कृति पार्टीमा पत्रकारलाई नो एन्ट्री not allowed भने जस्तै भयो, सदस्यता लिन पाइँदैन।
होइन। नो एन्ट्री होइन, प्रश्न गर्न
तर श्रम संस्कृति पार्टीका सदस्यहरूले, अभियन्ताहरूले पनि त मिडिया हातमा बोकेर त हिँड्नु भएन नि।
कस्तो भन्नाले मिडिया बोकेर हिँड्छ
जस्तो पत्रकारहरूलाई जस्तो नि हामीलाई चाहिँ श्रम संस्कृति पार्टीमा चाहिँ सदस्य नदिनु।
होइन नि, मोबाइल चलाउनु।